घच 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 गरिकन अगाडि भाइरल हुँदै आउनुभएको नेपालको नमुना भाइरस नम्बर 1 घचघचे हुनुहुन्छ हल्लाउने वाली, तपाईँलाई स्वागत छ।
भाइरस रे कसलाई हल्लाउने भनेको?
बेलामा चेयर डान्स लिएर आउनुहुन्छ, घरि के के लिएर आउनुहुन्छ? चेयर
के चेयर डान्स भनेको?
कुर्सी डान्स नेपालीमा
कसो कुर्सी डान्स भनेको? यस्तो गरिसकेको कुरा फेरि किन निकालेको क्या दाइ यार? ननिकाल्नु भनेको क्या, मलाई मन पर्दैन यस्तो कुराहरू भनेको।
गर्ने बेला गर्ने, अनि अहिले चाहिँ कुरा ननिकाल्नु भने
कसले गर्यो फेरि? मैले गरेको छु, मैले गरे हो, जान्दैन मैले गरेको हो। कस्तो हेपेर बोलेको, मेरो दिमाग तातिसक्यो दाइ। मैले भन्दैछु ल फेरि दिमाग खराब जे पाइ त्यही बोलेको छ मिडियामा यार।
सरी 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 सरी. अनि
दाइ भनेर मात्रै बचेको हो, फेरि मुख सुख फुटालिदिन्छु फेरि मैले, फेरि मुखबाट फेरि त्यो अहिले चेयरवाला शब्द मात्र निकाल्नु न फेरि।
हजुर हजुर, उहाँलाई भन्छन् सबैजनाले काण्डवाली।
तपाईँको बाउ काण्डवाली।
ए हजुर, वानको सफलता पछाडि पार्ट 2 तपाईँले म्याकुरी निकाल्नु भयो। म्याकुरीमा तपाईँले कति जतिसम्म कमाउनु भयो?
के कमाएँ मैले म्याकुरीसँग भने दिमाग खराब। अबदेखि इन्टरभ्यू लिन्छ नि भन्नु मोबाइलले हेर्नु। अबदेखि यसो भनेको नै भन्नु दाइ,
हजुर भन्दिनँ, सरी सरी।
सरी होइन,
आइन्दा यस्तो गर्ने कि नगर्ने?
मैले के गरेको छु
ए काण्ड मचाउने।
भयो? अब म दिँदिनँ यार, पातकीको इन्टरभ्यू भयो।
ल सरी सरी सरी, होइन होइन होइन, सरी सरी, होइन आउनुहोस् न आउनुहोस्, सरी। नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ घचघचे युट्युब च्यानल।
के घचघचे भनेको?
हजुर
के घचघचे भनेको?
होइन, युट्युब च्यानलको नाम। नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ घचघचे युट्युब च्यानल। यस युट्युब च्यानलमा हामीले हरेक किसिमका मान्छेलाई घच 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 गर्छौँ। अनि हामीलाई स्पोन्सर गर्नुभएको छ अमेरिकादेखि कोको दाजु, कोरियन गर्ल यानि कि आशी ब्याक, अनि हामीसँग सबी महारानी अस्ट्रेलियादेखि, अनि हामीसँग हुनुहुन्छ क्यारिटो दिजु, अनि त्यति मात्रै नभएर श्रीषा दिजु, अनि हामीसँग हुनुहुन्छ ज्योति दिजु, अनि हामी अर्को नाम पनि हामीले पछिल्लो भागमा ल्याउनेछौँ। आज यस युट्युब च्यानलमा आउनुभएको छ हामीसँग चर्चा परिचर्चा कमाएर मा कसम रात दिन यस्तो गरिकन यस्तो गरिकन घच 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 गरिकन अगाडि भाइरल हुँदै आउनुभएको नेपालको नमुना भाइरस नम्बर 1 घचघचे हजुर हुनुहुन्छ हल्लाउने वाली, तपाईँलाई स्वागत छ।
भाइरस रे कसलाई हल्लाउने भनेको? के हल्लाउने मैले?
अनि तपाईँ
हल्लिन्छ आफै हल्लिन्छ, रुख पनि हल्लिन्छ, रुखको पात मात्र हल्लिन्छ।
होइन, तपाईँ त एकदम चेयरहरू हल्लाउँदै एकदम हुनुहुन्छ अरे
कस्तो चेयर चेयर भनेको हो? को चेयर? कस्तो चेयर? बोल्न आउँदैन अलिकति? बोल्न आउँदैन?
कुर्सी। ए
केटीको इज्जत गर्न आउँदैन अलिकति? के भने यस्तो? म यसो पड्काइदिन्छु फेरि भन्दा चाहिँ फेरि मिडिया सिडिया नभनेर फेरि फेरि भन्दा चाहिँ फेरि यो अहिले फेरि तल फेरि गुर्काइदिन्छु फेरि मैले निकालेर फेरि थाहा होला फेरि राम्रोसँग बोल्न आउँदैन अलिकति।
ए सरी सरी ए सरी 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 सरी. अनि वास्तवमा होइन, तपाईँले जे गर्नुभयो त्यही भनेको छौँ। अनि तपाईँले बेला बेलामा चेयर डान्स लिएर आउनुहुन्छ, घरि के के लिएर आउनुहुन्छ? चेयर
के चेयर डान्स भनेको?
कुर्सी डान्स नेपालीमा
कसो कुर्सी डान्स भनेको? यस्तो गरिसकेको कुरा फेरि किन निकालेको क्या दाइ यार? ननिकाल्नु भनेको क्या, मलाई मन पर्दैन यस्तो कुराहरू भनेको।
गर्ने बेला गर्ने, अनि अहिले चाहिँ कुरा ननिकाल्नु भने
कसले गर्यो फेरि? मैले गरेको छु, मैले गरे हो, जान्दैन मैले गरेको हो। कस्तो हेपेर बोलेको भने कि एउटा
अनि तपाईँ त यसो पारेर बस्नु भएको थियो नि त।
केटा मान्छे भएर एउटा बहिनीको गर्नु आउँदैन, कसरी बोल्ने भने आउँदैन अलिकति।
अनि होइन, अब मैले त सबैको रेस्पेक्ट गर्छु जस्तो लाग्छ। अनि तपाईँले कस्तो अनुभव भयो त यसो चेयरमा बस्दा, यसो माथिदेखि हल्लाउँदा चेयर?
मलाई यस्तो चाहिँ नसोध्नु ल, म फेरि मोबाइल सोबाइल फुटालिदिन्छु फेरि मैले खोसेर, फेरि भन्दैछु फेरि मेरो दिमाग तातिसक्यो दाइ। मैले भन्दैछु ल फेरि दिमाग खराब जे पाइ त्यही बोलेको छ मिडियामा यार।
सरी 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 सरी. अनि
दाइ भनेर मात्रै बचेको हो, फेरि मुख सुख फुटालिदिन्छु फेरि मैले, फेरि मुखबाट फेरि त्यो अहिले चेयरवाला शब्द मात्र निकाल्नु न फेरि।
हजुर हजुर, चेयरवाला मात्र नभए होइन होइन होइन, भन्दिनँ हजुर, चेयरवाला उहाँलाई नभन्नुहोस्, उहाँ चेयरवाली होइन, उहाँलाई भन्छन् सबैजनाले काण्डवाली।
कस्तो चेयरवाला? तपाईँको बाउ काण्डवाली।
ए हजुर सरी, मैले यसो हार नभएको जिब्रोमा फुत्किन्छ। अनि तपाईँले पार्ट 1 पार्ट 2 गर्दै कतिसम्म काण्ड निकाल्ने विचार गर्नुभएको छ?
के काण्ड निकालेको छु मैले?
घरि चेयरवाला निकाल्नुहुन्छ, अनि घरि के निकाल्नुहुन्छ? पार्ट 2 पुग्यो, अब पार्ट 3 के को तयारीमा हुनुहुन्छ? कुन काण्डको लागि तयारी हुनुहुन्छ भन्नुहोस् हामी जान। हजुर अनि छोडिदिउँ कुरा, अब हामी प्रसङ्गतिर जाऊँ। अनि विशेष गरेर तपाईँले चेयरको
कति चेयर चेयर भनेको यार त, कस्तो छेरा म दिँदैन इन्टरभ्यू यार, दिमाग खराब।
होइन उपाधि पछाडि होइन, सरी हजुर हजुर होइन, राम्री हुनुहुन्छ, हामीसँग हुनुहुन्छ, राम्री हुनुहुन्छ, भलाद्मी हुनुहुन्छ, एकदम देश तथा विदेश खाएर।
कस्तो यस्तो कुरा नगर्नु भने मान्छे के भन्छ यार, दिमाग खराब नराम्रो सोच्छ।
ए हजुर। अनि पार्ट 1 को सफलता पछाडि पार्ट 2 तपाईँले म्याकुरी निकाल्नुभयो। म्याकुरीमा तपाईँले कति जतिसम्म कमाउनु भयो?
के कमाएँ मैले म्याकुरीसँग भने, दिमाग खराब। मेरो साथी हो यार, उसँग मेरो केही पनि सम्बन्ध छैन भनिसकेन मैले। मेरो कुरो हजारचोटि भन्नुपर्छ तपाईँलाई। कस्तो म्याकुरी म्याकुरी भनेको भने अब जानु तपाईँ निकाल्नु जानु म्याकुरीसँग काम त जानु।
ए साथी,
दिमाग खराब मसँग कस्तो ल्याएर बोल्न आउँदैन, अलिकति बोल्ने तरिका छैन।
ए
के बोले यस्तो?
हजुर हजुर हजुर
कसो हजुर हजुर के हजुर हजुर यत्रो हजुर हजुर भित्र हजुर हजुर, दिमाग खराब रिस उठाउँछ यार खालि। दाइ भनेर झन् राम्रोसँग बोलेको छु मात्तिने के।
हजुर हजुर। अनि तपाईँले पार्ट 2 ले पनि तहल्का पिटेको छ। पार्ट 2 को सफलता पछाडि पार्ट 3 कुन कारणले ल्याउने विचार? ए सरी, मैले त बिर्सेँ।
तपाईँको छ नि त्यो चाहिँ म फालिदिन्छु निकालेर तल जाने म भयो इन्टरभ्यू लिँदैन।
होइन सरी। एकदम दर्शकबिन तपाईँहरू हेर्दै हुनुहुन्छ, मैले भनिसकेको छु उहाँ राम्रो व्यक्ति हुनुहुन्छ। उहाँ देश तथा विदेशमा चमचम चमचम चम तारा चम्के चाहिँ चम्किनु भएको छ। अनि तपाईँलाई विशेष गरेर मान्छेले भाइरसवाली, ए भाइरस होइन भाइरसवाली ऋतु भनेर चिन्दा कस्तो महसुस हुन्छ?
खुसी लाग्छ, खुसी।
खुसी लाग्छ।
हजुर
ऋतु मात्र नभएर कुनै ठाउँ तपाईँले चियरवाली भन्छन्, कुनै ठाउँ माकुरीवाली भन्छन्, तपाईँले कस्तो लाग्छ त्यो भन्दा?
एकदम रमाइलो लाग्छ हजुर, आफू एकदम खुसी छु म। मलाई त्यो भन्न सबैले अब त्यही भनेर चिन्छ नि त, एकदम ह्याप्पी।
अनि तपाईँसँग त आजभोलि धेरै केटाहरू नजिक आउन पनि डराउँछन् भन्ने मैले खबर सुनेको छु।
डराइ त मलाई के मतलब भयो त, मलाई मतलब छैन। कोही डराउन् कि कोही आउन् कि नआउन् मलाई केही बाल छैन।
अनि तपाईँले नेपालमा यस्तो दुर्गन्धितहरू फैलाउनुको कारण
के फैलाएँ मैले?
सुगन्धित हजुर राम्रो
तपाईँले फैलाउनु भएको छ टिकटकलाई बसेर गुब्बारामा छातीमा गुब्बारा हालेर यत्रो बनाएर तपाईँले निकाल्नु मलाई भन्नुहुन्छ टिकटकलाई बसेर गर्नु गरे कहिले के गरेको छ कहिले के गरेको छ, केटीको लुगा लगाएर नाचेछ मलाई भन्नुहुन्छ। आफूलाई हेर्नु नि पर्ला, आफूतिर हेर्नु नि पर्ला।
होइन, एउटा यो ट्यालेन्ट हो, एउटा यो कला।
ट्यालेन्ट कला त्यस्तो हुन्छ?
कस्तो हुन्छ चेयरमा?
केटाको लुगा लाउनु न, के केटीको लुगा लगाएर लाइभ बसिरहेको
होइन कला भनेको
कला भुत्रा कला
होइन,
कला सला भारमा जा
अनि यो एउटा कला भन्नु त्यस्तो हो। अनि तपाईँले के मैले कला देखाएँ, तपाईँले चर्ती कला देखाउँदै बाटा बाटामा हिँड्नुको कारण के हो त?
कला। मैले के साथीहरू कला देखाएँ भने के एउटा त्यो डान्स त्यो डान्स नर्मल हो नि त, त्यो डान्स नर्मल हो, त्यो डान्स जसले पनि गर्छ त्यो डान्स। तपाईँ पनि गर्नुहोस्, मलाई मतलब भएन। अहिले चाहिँ मैले गरेँ भन्दा तपाईँहरूले स्टार गर्ने हो।
अलिकति लाज शरम घिन भनेको हुनु
के को लाज, के को लाज, के को लाज, के को लाज दाइ, के को लाज? म नाङ्गै दौडेको छ रोडमा, नाङ्गै हिँडेको छ लाज हुनलाई? हँ कि कसै चोरेको छु मैले, कि कसैलाई ठगेको छैन, कसैको चोरेको खाएको छैन।
खानु भएको छैन तपाईँले,
अनि के त के अनि के त लाज
चोरेर खानु भएको छैन, ढाँटेर खानु भएको छैन, तर काण्ड बनाएर चाहिँ खानु भएको छ भनेर म भन्दिनँ म।
दाइ? मैले काण्ड बनाएको होइन ल, उल्टै मलाई फसाएको। मैले कसैलाई पनि काण्ड बनाएको छैन ल।
तपाईँलाई कसले फसायो ल भन्नुहोस्।
तपाईँलाई किन चाहियो? तपाईँलाई किन चाहियो? हँ जसले फसायो भने तपाईँलाई किन चाहियो?
अनि कतिजना टिम ग्रुप मेम्बर बनेर बस्नु भएको छ यस्तो संलग्न कतिजना हुनुहुन्छ यसमा?
तपाईँलाई किन चाहियो? जतिसुकै तपाईँलाई किन चाहियो? के प्रब्लम
कतिजना ग्याङ छन्, कता कता छापा मार्नु भएको छ?
मेरो? तपाईँलाई किन चाहियो? तपाईँलाई फेरि ल्याउँछु फेरि मान्छे कुट्न फेरि त्यहाँ त तपाईँ
होइन तपाईँले कतिजना ग्याङ कता कता ग्रुपमा पठाउनु भएको छ? दिनमा कति कमाइ? ए कमाइ त होइन, सरी मैले एकदम
के को माछा हो मैले यार, कस्तो कस्तो हेरेर बोलेको छ्या, कस्तो हेरेर बोल लात्तैले हान्छु फेरि म उठेर फेरि अहिले।
हजुर सरी।
दिमाग खराब।
यति राम्री हुनुहुन्छ, यति सुन्दरता कि धनी हुन्छ, तपाईँले त फिल्म पनि खेल्ने तयारी गर्नु भएको छ भन्ने सुनेको थिएँ खबर। घरिघरि तपाईँ जयकिशन बस्नेतसँग गएर पुरा या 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 दिनुहुन्छ घरि।
मेरो दाइ हो,
अब अलिकति लाज भन्ने, शरम भन्ने, घिन भन्ने छैन, के भन्नुभयो?
के को लाज? त्यसको नामै त्यो दुध ठाड्यो त के लाज हो र?
अनि अलिकति इङ्ग्लिसमा भन्न सक्नुहुन्न? मिल्क ठर्याङ भनेर भन्न सक्नुहुन्न?
मिल्क ट्रेन
के भन्नुभएको? लाज शरम घिन भन्ने 5 पैसाको छैन?
नामै त्यही के भनौँ त अनि?
तपाईँले किन नेपालमा दुर्गन्धित फैलाउँदै हिँड्नु?
के फाइला मैले?
तपाईँ कुन टार्गेटमा हिँड्नु भएको छ?
कुनै टार्गेटमा
तपाईँले के टार्गेटमा कुन तरिकाले तपाईँ चल्न खोज्नु भएको छ? नेपाललाई किन ध्वस्त पार्दै हुनुहुन्छ तपाईँले?
मैले के ध्वस्त पारेँ नेपाललाई? ध्वस्त मान्छे आफै आफै पाइरहेको छ। मैले पारेको छु ध्वस्त? मैले पारेको छु ध्वस्त? हँ के बोले यसो?
अनि तपाईँले त्यस्तै गर्नुहुन्छ। अनि सुन्नुहोस्, सरी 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 सरी, अनि सुन्नुहोस् सुन्नुहोस्, अनि तपाईँले पार्ट 1 को सफलता पछाडि पार्ट,
मैले के गरेँ दाइ, मैले के गरेँ भन्नु न। तपाईँ त म भोलि तपाईँसँग इन्टरभ्यू दिँदिनँ यहाँ।
हजुर हजुर,
कस्तो हजुर तपाईँ अबदेखि इन्टरभ्यू लिन्छ नि भन्नु
मम्मी मारो मारो,
मोबाइललाई यहाँ म अबदेखि यसो भनेको नै भन्नु दाइ,
हजुर भन्दिनँ, सरी सरी।
सरी होइन।
आइन्दा यस्तो गर्ने कि नगर्ने?
मैले के गरेको छु
ए काण्ड मचाउने
भयो, अब म दिँदिनँ यार पातकीको इन्टरभ्यू भयो।
ल सरी सरी सरी, होइन होइन होइन, सरी सरी, होइन आउनुहोस् न आउनुहोस्, सरी भन्न चाहन्छु, आउनुहोस् बस्नुहोस्। गाइज अनर्थ नसोच्नु होला, एकदम उहाँ ऋतुजी एकदम राम्रो हुनुहुन्छ, ऋतु बस्नेत एकदम राम्रो समाजसेवी पनि हुनुहुन्छ।
होइन के दाइ के के सोध्नुहुन्छ अरे, सोध्दैन भनेको क्या, कहिले यस्तो कुरा ननिकाल्नु भन्नुहोस् न, बस्दैन म।
ए सर होइन, ल ल हस् हस् हजुर बस्नुहोस्, ल होइन अब सरी सरी, म हजुर सरी माफ मागेँ हजुर। अनि सुन्नुहोस् गाइज, अनर्थ नसोच्नु होला, उहाँले धेरैभन्दा धेरै समाजसेवा गर्नुभएको छ, उहाँले धेरै केटाहरूलाई समाजसेवा दिइसक्नु भएको छ, केटाहरू मात्रै नभएर केटीहरूलाई पनि बुढाबुढीहरूलाई पनि धेरै समाजसेवा दिनुभएको छ। उहाँको समाजसेवाले धेरै पार्ट 1 पार्ट 2 होइन त्यस्तो होइन, तर धेरै राम्रो कामहरू
पार्ट 2 पार्ट 1 भनेको
होइन, सरी सरी। अनि गाइज त्यस्तो अनर्थ नसोच्नु होला, उहाँ भनेको राम्रो समाजसेवी हुनुहुन्छ, उहाँ केही पनि गर्नु हुँदैन, उहाँको मन एकदम सफा छ। बसिदिनुहोस् न एकपटक, बस होइन सरी, एकपटक बस्नुहोस् सर।
बस्दैन म,
सिस्टर ऋतु सिस्टर कति राम्री हुनुहुन्छ, रूपकी धनी, त्यसै राम्री कसैले भन्छ? ल आउनुहोस् बस्नुहोस्, आउनुहोस्, सक्यो, ल आउनुहोस् बस्नुहोस्।
भयो त म अब दिँदिनँ।
होइन होइन सक्यो, लास्ट गरेको। अनि सुन्नुहोस् ल गाइज, हामीले जस यो सन्देशमूलक भिडियो बनाएको होइन, नेपालमा बस्नुहोस् न, कतिपय अब कस्ता व्यक्तिहरू हुन्छन् होइन गाइज, कसैले पनि मन नदुखाउनु होला, उहाँ राम्रो हुनुहुन्छ, राम्रो समाजसेवी हुनुहुन्छ होइन। के गरेको नि?
मेरो साथी
ए तपाईँको साथी हुनुहुन्छ। गाइज एकदम राम्रो चेयरवाला देखाउनु पनि ट्यालेन्ट हो, म पनि देखाउँछु भोलिका दिनमा, नेपालमा होइन इन्टरनेसनलमा गएर चेयरवाला देखाउँछु म होइन, त्यो राम्रो एकदम गुड। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। राम्रो मान्छेले जे चिजलाई पनि राम्रो देख्छ, नराम्रो चिजले राम्रो चिजलाई पनि नराम्रो देख्छ। त्यसैले गाइज अनर्थ नसोच्नु होला भन्न चाहन्छु। ऋतु भनेको राम्रो समाजसेवी हुनुहुन्छ होइन, तर उहाँको मन एकदम सफा छ, कमलो छ, नरम छ, उहाँ भनेको पवित्र नारी हुनुहुन्छ। त्यसैले गाइज कसैले नराम्रो कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु। एकपटक के भन्न चाहनुहुन्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, के भन्नुहुन्न?
केही भन्दिनँ म,
एकदम गाइज मन सफा छ, सबैजनालाई एकपटक धन्यवाद भन्न चाहन्छु होइन। यो भिडियो सबैजना लाइक, यो भिडियोलाई सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यो भिडियो हाल्दा हुन्छ। कति राम्रो हुनुहुन्छ तपाईँ त, ओ my God, तपाईँको मन मैले बुझेँ, तर एकदम सल्युट, बिग सल्युट। तपाईँ जस्तो नारीलाई कतिपयले दोष लाउने गर्छ, तर उहाँ एकदम त्योभन्दा अपोनेट हुनुहुन्छ होइन। ल एकपटक हाई गरिदिनु न, हाल्दा हुन्छ, केही अप्ठ्यारो त हुँदैन।
हुन्छ हाल्नु
बिग सल्युट मेरो बहिनीलाई।
होइन, त्यही भएर पनि ठिक छ, हाल्दा हुन्छ। त्यस्तो चाहिँ अब अनार्थ नसोचिनु होला। अन्त चेयरवालीबाटै अब चेयरवाली भने पनि केही फरक पर्दैन होइन, त्यो त अब भोगिसकेको कुरा हो होइन, केही फरक पर्दैन भन्दा हुन्छ।
हो हो नि, हो नि, त्यही त हो।
त्यस्तो चाहिँ अब त्यही हो, तपाईँलाई जे जस्तो भए पनि तपाईँलाई कस्तो लाग्छ त्यही सल्लाह सुझाव तल कमेन्टमा गर्नु होला, त्यही भन्न चाहन्छु।
एउटा कुरा भन्न चाहन्छु गाइज, कतिपयले नारीहरूलाई यस्तो व्यवहार गरेका हुन्छन्, यस्तो व्यवहार कसै पुरुषले पनि नारीलाई नगर्नु होला, नारीले पुरुषलाई नगर्नु होला, नारीको सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ भन्न चाहन्छु गाइज। यो भिडियो जस्ट सन्देशमूलक हो, कसैले पनि सजग हुनु होला गाइज, गाउँ गाउँबाट उठ्नु होला, बस्ती बस्ती बस्तीबाट उठ्नु होला सबैजनालाई guys. Thank you so much.